नमस्कार, रेडियो कार्यक्रम युवा सरोकारमा तपाईलाई हार्दिक स्वागत छ। म कृष्ण आचार्य। यो कार्यक्रम तपाई बुलबुले एफएम 103.4 मेगाहर्ज सुर्खेतबाट हरेक हप्ताको मंगलबार दिउँसो 4:15 देखि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन्स र Danish centers for culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेका छौँ। आज हामी सीमान्तकृत समुदायका उदाहरणीय युवाका सफलताका कथा लिएर तपाईको बीचमा उपस्थित भएका छौँ। समग्र रूपमा सीमान्तकृत समुदायका युवाहरू शिक्षा र पेसाका हिसाबले पछाडि छन् भन्ने सोचाइ नेपाली समाजमा विद्यमान छ। तर यो वर्ग वा समुदाय पनि त्यस्ता उदाहरणीय युवाहरू छन् जो आफू मात्र सफल छैनन्, समाजका अन्य युवालाई पनि रोजगारी प्रदान गरिरहेका छन् र उदाहरणीय बनिरहेका छन्। आज हामी त्यस्ता दुईजना सफल युवाहरूको सफलताको कथा यहाँहरूको बीचमा प्रस्तुत गर्दैछौँ। सुरुवातमा हामीले सिलाइ कटाई व्यवसायबाट उदाहरणीय काम गर्नुभएका सुर्खेतका युवा अस्पान शाहीसँगको गरिएको कुराकानी यहाँहरूको बीचमा प्रस्तुत गर्छौँ। स्थानीय यङ टेलर्सका सञ्चालक शाहीले अहिले प्रत्यक्ष रूपमा करिब एक दर्जन युवालाई रोजगारी दिनुभएको छ भने पैसा कमाउन विदेशी जानुपर्छ भन्ने मान्यतालाई पनि उहाँले तोड्नु भएको छ। सुरु सुरुमा व्यावसायिक हुन नसकेको यो व्यवसायलाई अहिले उहाँले स्थापित पनि गर्नुभएको छ र अरूको उदाहरणको पात्र पनि बन्नुभएको छ। सँगसँगै स्वदेशमै रोजगारी सिर्जना समेत गर्नुभएको छ। सुनौ उहाँसँग गरिएको यो कुराकानी। तपाईँहरूले सिलाइ कटाई व्यवसाय सुरु गरेको कति समय भयो?
मैले त यो सिलाइ व्यवसाय सुरु गरेको 2041 सालदेखि हो। आफ्नै पसल खोलेर बसेको। त्यहाँभन्दा पहिला अन्यत्रै कारिगरी काम गरिन्थ्यो।
हजुर,
त्यसपछि 2041 सालबाट सुरु गरेको, अहिले यहाँसम्म आइपुगेछ।
त्यति बेलाको अवस्था कस्तो थियो सुर्खेतमा सिलाइ कटाईको? त्यति बेलाको अवस्थालाई कसरी सम्झनुहुन्छ?
त्यति बेला त साह्रै गाह्रो थियो अब यो पेसा चलाउन। अब सुर्खेतमा त्यति प्रोटेक्सन तयार नभएको अवस्था त्यतिखेर। अब यहाँको अलि स्ट्यान्डर्ड मान्छेहरू काठमाडौँ सिलाउनुहुन्थ्यो, कोही नेपालमा सिलाउनुहुन्थ्यो। यहाँ एकदम कम मात्रामा चल्थ्यो त्यतिखेर। त्यतिखेर हामीलाई चाहिँ चाडबाड कुर्नुपर्ने हुन्थ्यो। अब यो चाडबाड कुरेपछि मात्रै केही कामहरू हुन्थ्यो। वर्षको तपाईँको त्यही 3-4 महिना मात्रै हुन्थ्यो, अरू महिना चाहिँ त्यत्तिकै अलि त्यस्तै हुन्थ्यो, खाली नै हुन्थ्यो।
हजुर, अब पहिलेको तुलनामा अहिले व्यवसायहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। ती व्यवसायहरू पहिला सङ्घर्ष गरेर अहिले स्थापित पनि हुनुभएको छ। तपाईँलाई सुरुमा स्थापित हुन कतिको गाह्रो भयो, कतिको सङ्घर्ष गर्नु पर्यो?
एकदम गाह्रो भयो पहिला त। अब भाडा तिर्नै गाह्रो हुन्थ्यो। त्यही हो, दुई तिनजना हाम्रो कारिगरहरूबाट सुरु गरेको।
हजुर
पहिला मसँग एउटै मेसिन थियो।
हजुर
त्यसपछि क्रमशः बढाउँदै गइयो। अब गएर अब त्यस थपिँदै गएर त्यो कारिगर पनि थपिँदै गयो, काम पनि अलि हल्का बढ्दै गयो।
हजुर
त्यसपछि यो काम चलेको तपाईँको खासै भन्नुपर्दा यो 2046 सालबाट, यो 45 सालबाट जब वीरेन्द्रको यहाँ सवारी भएको थियो, वीरेन्द्र राजाको त्यो सवारीमाबाट अलि सुरु भएको काम, कोटको कामहरू त्यतिखेरबाट अलि सुरु हुँदै गयो।
हजुर हजुर। जति बेला तपाईँले सुरुवात गर्नुभएको थियो त्यति बेला त यो व्यवसाय त्यति व्यावसायिक पनि भएको थिएन होला।
त्यति काम त्यति राम्रो पनि हुन्थेन, मैले आफै स्वीकार्नुपर्छ। अब बाहिर ट्रेनिङ लिने पनि त्यति असर पाइएको थिएन त्यतिखेर।
हजुर
अब अलि त्यस्तै ग्राहकको उसलाई मागलाई पुरा गर्न पनि नसकेको त्यतिखेर काम त्यति राम्रो फिनिसिङ पनि हुन्थेन। अब त्यो बाहिरको मान्छे यहाँ नआउने, हामी कहाँ, अब हामी पनि बाहिर नजाने भनेपछि त हाम्रै यहीँको स्थानीय लोकल काम हुन्थ्यो, तर राम्रो काम हुन्थेन त्यतिखेर।
हजुर हजुर हजुर। भनेपछि जनशक्तिको पनि अभाव रह्यो भने एकातिर अब पैसा तिरेर सिलाएर लगाउने प्रचलन पनि त त्यति थिएन होला त्यति बेला।
त्यतिखेर पैसा तिरेर लगाउने प्रचलन थिएन त्यतिखेर। अब त्यो बाली गरे प्रथा थियो।
हजुर हजुर
बाली गरे अब त्यो वर्ष दिनमा काम गरेर अब धान कति दिने हो, त्यो त्यही धान लिन्थ्यो धेरै जस्तो।
हजुर
त्यही नै थियो प्रचलन त्यतिखेर।
हजुर। अहिले तपाईँको यङ टेलर्समा कति जनशक्ति राख्नुभएको छ अथवा कामको चाप कस्तो छ, अहिले चाहिँ कसरी चलाइरहनु भएको छ?
अहिले मसँग भन्नुपर्दा अब काम सिक्ने कारिगरहरू भर्खर सिक्दैछन्, त्यो 2-3 जना छ।
हजुर
त्यसो अरू अहिले 12 जना गरेर 15-16 जना जति मसँग अहिले काम गरिरहेछन्,
भनेपछि 12 जनाले त रोजगारी नै पाउनु भएको छ।
रोजगार नै पाइरहेछन्।
तपाईँलाई अब आफैले सुरुवात गर्नुभएको, पहिला अरूकोबाट काम गरेर अहिले आफ्नै व्यवसाय गरेर अरूलाई पनि रोजगारी दिइरहनु भएको छ। भनेपछि काम गर्नलाई अथवा रोजगारीको लागि विदेशै जानुपर्छ भन्ने सोचलाई त्याग्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
विदेश जानु भनेको त एउटा कस्तो छ भने आफ्नो ठाउँको त्यो कामलाई हेला गरेर मात्रै त्यस्तो व्यक्ति मात्रै विदेश जाने हो, नत्र विदेश जाने आवश्यकतै छैन।
हजुर
यहीँ बसी बसी अब तपाईँको 1.5-2 लाख रुपियाँ खर्च गरेर बाहिर गएर अब 30,000 35,000मा तलब, 35,000 40,000 तलब खाएर अब त्यो त्यहाँको त्यो पैसा ठुलो मान्ने, आफ्नै ठाउँमा आफ्नै स्थानीय ठाउँमा काम गरेर अब आफ्नो आफ्नो चाहिँ सिपलाई चाहिँ गरेर आफ्नो सिपलाई परिचालन गर्नु पायो भने त यहीँ नै पैसा जति पनि छ नि।
हजुर हजुर हजुर
अब त्यो यहाँ के छापै बसिसक्यो हाम्रो नेपालीहरूको कस्तो खालको मानसिकता भयो भने विदेशै गएर नै कमाइ होला, हाम्रो यहाँ त केही पनि हुन्न भन्ने जस्तो छाप बसिरहेछ।
हजुर
फेरि कस्तो खालको छ भने यहाँ बसे पनि जाँड खाने, तास खेल्ने, तपाईँको अब यताउता अग्रमन गर्ने होइन, काम आफ्नो काम लाइनमा नलाग्ने, अब जुनसुकै पेसा गरे पनि हुन्छ नि त। अहिले कपडा सिलाए पनि भयो, छाला जुत्ता बनाए पनि भयो, सुन चाँदी बनाए पनि भयो, हरेक कुराहरू छन् नि त्यहाँ। तरकारी खेती गरे पनि भयो, हरेक कुराहरू हजुरको अब गर्ने पनि सबै छ कि यहीँ। अब कुखुरा पालन गर्दा भयो, जे पनि गर्दा छ। तर यहाँ आफ्नो ठाउँमा काम गर्न अलिकति के इज्जतै जान्छ कि जस्तो, आफै नै ऊ गिरिन्छ कि जस्तो, त्यस्तो खालको एउटा मानसिकता छ कि हाम्रो नेपालीहरूमा।
हजुर हजुर हजुर
त्यो खालको भएर विदेश जान आवश्यकै छैन, यहीँ नै हामीले चाहिँ आफ्नो जीविका चलाउन सक्छौँ आरामसँग।
हजुर। अब एकैछिन तपाईँको व्यवसाय सुरुवाततिर जाउँ। जति बेला तपाईँले व्यवसाय सुरु गर्नुभएको थियो, त्यो बिचमा व्यवसाय गर्दै गर्दा अहिले यत्रो लामो समयसम्म तपाईँ यही व्यवसायमा हुनुहुन्छ, बिचमा के कस्ता समस्याहरू आए तपाईँलाई?
समस्याहरू त धेरै आयो त्यतिखेर, हजुरको भाडा तिर्नै नसक्ने अवस्था आयो है। अब
कहिलेकाहीँ त्यो पेसा नै छोडेर परिवर्तन गरौँ कि भन्ने सोच पनि आयो होला।
एकदमै यस्तो आत्तियो एकदम बिचमा त म त यस्तरी आत्तिएको थिएँ कि मैले अरू कुनै पेसा पाएको भए भए त्यही नै गर्थेँ होला, यो यसमा साह्रै यो काम पनि आउँदैन, अब यिनीहरूलाई रोजगार पनि दिन नसकिने भयो भनेर एकचोटि बिचमा मलाई चाहिँ साह्रै दिक्क लाग्थ्यो। अब त्यसरी अब त्यही पनि ठिकै छ भनेर धैर्य गरेर बसियो।
हजुर
अब भाडासहित तिर्न पनि गाह्रो हुने त्यस्तो अवस्थामा धैर्य भएर बसियो र अहिले ठिकै छ, जे होस् अहिले सन्तोषै छौँ हामी।
हजुर। अब ग्राहकहरूको सन्तुष्टि कतिको प्राप्त गर्नुभएको छ अथवा ग्राहकहरूले तपाईँहरूलाई कस्तो खालको व्यवहार गर्नुहुन्छ अथवा कस्तो खालको व्यवहार गरिदिउन् भन्ने चाहनुहुन्छ?
ग्राहकलाई हामीले जति सक्यो सन्तुष्ट बनाउन खोज्छौँ हामी। हाम्रो त हामी पैसाको पछाडि पनि जाँदैनौँ के। अब कसै कोही ग्राहकको अब सुट तयार गरियो, गराएर चाहिँ त्यो ग्राहकलाई लगाएर आफूले हेर्न पाइयो भने, आफूले भने जस्तै बन्यो भने यति खुसी लाग्छ, आनन्द आउँछ क्या, अब ठिक गराएको छु है मैले भने त्यो ग्राहकले पनि पैसा दिँदा हामीलाई चाहिँ कुनै खालको हिचकिच नहोस् न, ल उहाँले चाहिँ राम्रो बनाइदिनु भएको छ, ल लिनुहोस् भनेर चाहिँ त्यसरी पैसा हामीले लिन पाउनु पाए हुन्थ्यो भन्नेमा त्यसैमा हामी चाहिँ एकदम प्रयास गरिरहेछौँ, त्यही प्रयास गरिरहेको हुन्छ हामी। ग्राहकलाई त्यत्तिकै त्यो पैसा तिरेछ ग्राहकले भने जस्तो पाएन भने त कति खल्लो हुन्छ, हामीलाई पनि खोज्छ, उहाँ ग्राहकलाई भन्दा पनि हामीलाई अझ बढी खल्लो लाग्छ त्यसरी पैसा लिँदा। अब त्यो एकदम प्रयास गरिरहेको छौँ। अहिले कहिलेकाहीँ त कतै छुटपुट भइहाल्छ, काम हो यो, अब यो काम गर्दा कहिलेकाहीँ अब मिस्टेक भइहाल्छ, त्यो पनि हामीले रियलाइज गर्छौँ। हामी यस्तो भएन हजुर, यो हामी बनाइदिन्छौँ फेरि तपाईँलाई, उहाँले ग्राहकलाई ठिक छ भने पनि हामीलाई आफ्नो चित्त नबुझेपछि हामीले उहाँलाई हामी गराइदिन्छौँ, एकछिन बस्नुहोस् तपाईँ भोलि आउनु होला भनेर त्यसरी पठाउँछौँ। हाम्रो पसलबाट काम हाम्रो ग्राहकले चाहिँ चित्त नबुझेपछि हामीलाई पनि चित्त बुझ्दैन, चित्त बुझाउने गरी गर्ने धेरै प्रयासहरू गरिएको हुन्छ हामीले त।
हजुर। अब जस्तो अहिले यो सिलाइ कटाई व्यवसायमा तपाईँहरूलाई अलिकति बढी कामको चाप हुने समय चाहिँ कुन चाहिँ समयमा हो?
हाम्रो बढी चाप हुने यो दसैँ र लगनको बेला हुन्छ।
हजुर हजुर
अब हामी जेन्ट्स काम गर्ने भएको हुनाले अब तिजमा त्यति हुँदैन हामीसँग, अब लेडिजहरू कहाँ प्याक हुन्छ।
हजुर हजुर
हामी जेन्ट्स काम गर्ने भएकोले हामीलाई दसैँ र लगन धेरै जस्तो हामीलाई त्यति दुईवटा अवसरहरू चाहिँ बढी प्याक हुन्छ, त्यही अब त्यही टाइम हो प्याक हुने।
हजुर हजुर। अब यो सिलाइ कटाई व्यवसाय पनि अहिले त सङ्गठित रूपमा नै अगाडि बढ्नुभएको छ, जसको तपाईँ वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ। अनि यो सङ्घले चाहिँ के के कामहरू गर्छ, यो सङ्गठनले चाहिँ?
यो सङ्गठनले जता कतै छरिएका टेलरहरूलाई एकीकरण गर्ने, एकतामा ल्याउने र त्यहाँ भएका मास्टरहरूको समस्या, त्यहाँको प्रोपराइटरको समस्याहरू कस्तो कस्तो झेल्नु परिरहेको छ, कतिलाई त आउँछ होला काम, कतिलाई आउँदैन, त्यो सल्लाह एकअर्काप्रति सल्लाह गरेर त्यो कामलाई चाहिँ अब अलिअलि अलिअलि जानेको मान्छेले पनि पसल खोलेर बसेको छ, त्यस्तो व्यक्तिलाई पनि हामीले सिकाउने प्रयास गर्ने, त्यसलाई अलिकति परिमार्जित गरेर जानुपर्छ, अलिक केही अब मोडालन गराएर जानुपर्छ भन्ने हामीले उहाँहरूलाई पनि सल्लाह सुझाव दिइरहेछौँ टाइम टाइममा। अब उहाँहरू आउने नआउने उहाँहरूको इच्छाको कुरा हो। तर एउटा कुनै पनि अपरेसन गर्दाखेरि एउटा जटिल अपरेसन गर्दाखेरि 4-5 जना डाक्टर साहब मिलेर गर्नुहुन्छ नि, उहाँहरू एक आपसमा सल्लाह लिएर मात्र त्यो काम गर्नुहुन्छ नि।
हजुर हजुर।
त्यस्तै होस् हाम्रो यो सिलाइ पेसालाई पनि भनेर मैले धेरैचोटि धेरै ठाउँमा कुराहरू राखिसकेको छु।
हजुर।
अब साथीहरू उहाँहरू कतिको अब उहाँहरूको चित्त बुझेछ, अब त्योमा भर पर्ने कुरा हो।
हजुर। अब जस्तो अहिले जिल्लामा सिलाइ कटाई व्यवसाय अँगाल्ने मान्छेहरू अथवा अझ युवाहरू चाहिँ कति हुनुहुन्छ, केही आकलन अथवा केही डाटा तपाईँहरूसँग छ?
अहिले लगभग अब कारिगरहरू अस्ति भर्खर गरेको 100 कतिजना भन्ने हामीलाई यति खबर त भएन, तर 150-200 जना हुनु होला सुर्खेतमा जम्मा जम्मा गरेर कारिगर
भनेपछि यो सिलाइ कटाई व्यवसायमै सक्रिय युवा चाहिँ 150-200 हुनुहुन्छ अझै पनि।
हुनुहुन्छ।
अब जस्तो उहाँहरू त विभिन्न ठाउँमा छरिएर बस्नुभएको छ, विभिन्न ठाउँहरूमा आफ्नो व्यवसाय सञ्चालन गरिरहनु भएको छ होला। अब उहाँहरूलाई चाहिँ प्रशिक्षित गर्ने अथवा उहाँहरूलाई पनि उहाँहरूको क्षमता विकास गर्ने बारेमा पनि यो सङ्घले केही सोचेको होला, यसको बारेमा केही योजना बनाउनु भएको छ?
हामीले के गर्छौँ भने हाम्रा कर्मचारीहरूलाई हामीले त्यो चान्स दिन्छौँ कि जस्तै अब त्यहाँ प्रोपराइटर नभएको अवस्थामा ल हेर्नु है भनेर चाहिँ छोडेर गएको हुन्छ। त्यसै बेला उहाँहरूले एकदम आफ्नो त्यहाँ सक्रियता देखाएर त्यसबाट फाइदा लिन सक्नुभयो भने त्यो उहाँहरूकै भविष्यको लागि राम्रो कुरा हो।
हजुर
उहाँहरूले पनि भोलि बिहान पसल खोलेर बस्न सक्नुहुन्छ। तर त्योमा पनि कर्मचारीको भर पर्ने कुरा हुन्छ। कोही कर्मचारी त अब मतलब हुँदैन, अब काम कति पिस निकाल्ने हो त्यति निकाल्यो र आफ्नो रेडी भयो, अब सकियो। अब त्यसपछि मस्त पनि हुँदैन। कतिलाई कतिलाई कस्तो हुन्छ नि, म पनि पसल खोल्ने भोलि बिहान भनेर उहाँहरू एकदम तमतार हुनुहुन्छ के।
हजुर हजुर
मास्टर साहब जानु सायद त्यहाँ ठ्याक्क आफै गएर आफै अगाडि काउन्टरमा उभिने, अब के गर्नु छ नाप्ने, यताउता गर्ने, कटिङ पनि गर्ने, यसरी गर्ने र चाहिँ उहाँहरू चाहिँ त्यसरी अगाडि बढ्नु भएको छ। कतिपय के गर्नुहुन्छ भने होइन हामीलाई अब दिनभरि काम गर्ने ढेडी भए भइहाल्छ, हामीलाई दैनिकको अब कमाउने कति छ ढेडी त्यति बसे त भइहाल्यो भन्ने पनि हुनुहुन्छ।
हजुर। अब यसमा अहिले पछिल्लो युवा पुस्ता आकर्षित हुने क्रम कस्तो छ?
त्यस्तो हुन्छ।
पहिलाभन्दा यो पेसामा आउन चाहने युवाहरू बढेको छ कि घटेको छ कि, अथवा यो पेसामा आउन चाहने युवाहरूले यसलाई चाहिँ यो पेसालाई कसरी बुझिरहेका छन्?
अहिले धेरै जस्तो मैले देखेको कुरा यो यसमा महिलाहरू अति सक्रिय भएको अवस्था छ।
हजुर हजुर।
अब यो पुरुषहरूभन्दा पनि महिलाहरूलाई के भयो भने यो काम सजिलो लाग्ने के। अब ट्रेनिङ पनि दिइरहेछौँ हामीले, हाम्रो यो घरेलु सहकारीले ट्रेनिङ पनि दिइरहेछ।
हजुर हजुर।
एक महिनाको 1000 रुपियाँ मात्र लिन्छ।
ए हजुर।
त्यसमा हाम्रो करिब 15-20 जना जति हामीले महिनाको के अरे 3 महिनाको ट्रेनिङमा हामी 15-20 जना चाहिँ हामी उतार्छौँ त्यहाँबाट।
हजुर हजुर।
अब त्यो पनि बढ्दो क्रम छ। तर पुरुषभन्दा भन्दा केटाहरूभन्दा अलि महिलाहरू नै बढी सक्रिय भएको अवस्था छ अहिले। यो पुरुषहरू त्यति साह्रो विदेशकै सपना देख्नुहुन्छ उहाँहरू होइन।
हजुर हजुर।
विदेश गएपछि अब ऋण साहु गरेर पनि जसरी पनि विदेश जानु भए नै हुन्थ्यो कि भन्ने उहाँहरूको त्यो खालको एउटा मानसिकता तयार भइसकेको छ कि।
हजुर हजुर।
त्यसले गर्दा अहिले महिलाहरू नै बढी सक्रिय भएको यसमा देखिन्छ।
हजुर। अब यो जुन सिलाइ कटाई सङ्घ छ यसले चाहिँ महिलाहरू जो यो क्षेत्रमा नयाँ आउन चाहनुहुन्छ उहाँहरूको लागि के सहयोग गर्न सक्छ?
ए हामीले त धेरै सहयोग गर्छौँ नि। अब जेन्ट्स काम गर्नेले जेन्ट्समा लगाइदिन्छौँ, अब लेडिज गर्नेले लेडिजतिर जानुहुन्छ। यसमा हामीले नजाने कुराहरू हामीले सहयोग गर्छौँ, प्रशस्त सहयोग गर्छौँ। किन उहाँहरूमा मान्छे पनि एकदम इमान्दार भरपर्दो मान्छे के, महिलाहरू ढुक्क गर्छु भने गर्छु, गर्दैन भने गर्दैन। केटाहरू जस्तो उता जाने त्यो गर्ने उता परालिने यस्तो त हुँदैन होइन।
हजुर हजुर हजुर।
उहाँहरूले काम कुन जुनसुकै काम पनि गर्नु हुँदैन, गरेपछि उहाँहरूले पुरा गरेरै छाड्नुहुन्छ।
हजुर
त्यस कारणले महिलाहरूलाई हामी अब त्यो ट्रेनिङ 3 महिना ट्रेनिङ गर्नुहुन्छ।
हजुर।
त्यसपछि उहाँबाट त्यो ट्रेनिङ गरिसके पछाडि अब कुनै टेलरमा बस्न चाहनुहुन्छ भने हामी उहाँहरूलाई राख्छौँ। राखिसकेपछि अब कुन विषयमा जाने उहाँ, अब त्यसलाई प्यान्टमा जानुहुन्छ कि सर्टमा जाने कि स्टुकोट जाने कि, त्यसरी उहाँहरूलाई चाहिँ हामी बिस्तारै सिकाइदिन्छौँ। हामीले त्यो नास्ताको भरमा 2 महिना 3 महिना जति फेरि हामीले पसलमा राख्छौँ उहाँहरूलाई। कसैको अब दिमाग अलि माइन्ड अलिक छ भने, तगडा छ भने उहाँहरूलाई अझ छिटै पनि हुन्छ। 1 महिनाभित्र पनि उहाँहरू कम्तीमा 50% काम गर्नेमा पुगिसक्नुमा हुन्छ।
हजुर
त्यसरी नै हामीले उहाँहरूलाई सहयोग गर्छौँ।
हजुर। जस्तो अहिले यो पेसामा आत्मनिर्भरता देख्नुहुन्छ
यसमा खासै त्यति फाइदा त छैन। अब
कसरी यसलाई, कसरी जस्तो कामदार, काम गर्ने श्रमिक अथवा सञ्चालकलाई यसमा चाहिँ आत्मनिर्भरताको स्थिति कस्तो छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ यसलाई?
यस्तो आत्मनिर्भरता भन्नुपर्पर्दा के हुन्छ भने अब कोही कर्मचारीहरू एकदम मेहनतिलो, अब सुसिलो जाँगरिलो गर्नुहुन्छ नि, उहाँ अब खर्च एकदम कम गर्ने, उहाँले चाहिँ राम्रै प्रगति गर्नुभएको छ।
हजुर।
धेरै ठाउँमा अब शून्य छ। अब जो अब मस्त नगर्ने, अब काम गर्ने, आफ्नो ड्युटी बुझाउने, आफ्नो मस्तीतिर लाग्ने, उहाँ त्यस्तो उहाँहरूको लागि त्यस्तो खासै उपलब्धि भएको छैन।
हजुर। अब यो पेसामा आउन चाहने युवाहरूलाई के भन्न चाहनुहुन्छ?
मैले त युवालाई के भन्छु भने आउनुहोस्, यो सिलाइ पेसा एकदमै सजिलो छ, अब यो राम्रो पनि छ। अहिले त के छ भने पहिला बालीगरे प्रथा थियो, पहिला अब के अरे सूचीकारले नै काम गर्नुपर्ने भन्ने एउटा मानसिकता थियो नि, त्योबाट अहिले धेरै माथि उठिसकेको छ।
हजुर हजुर।
अब यो हामीले सूचीकारले गर्ने काम अहिले अन्य जातिहरूले सबैले गरिरहनु भएको छ, यसमा यो त्यो भन्ने छैन।
हजुर
अब यहाँ यो पढेर पनि अब पढ्ने मान्छे पढिराख्ने पनि भएन। अब यो विद्यार्थीहरू हुनुहुन्छ जुन यो क्याम्पस लेभलमा जानुभएको छ, उहाँहरूलाई पनि राम्रो चान्स छ।
हजुर हजुर।
यो सिलाउनु सिक्नुभयो भने त उहाँहरू पैसा कमाउनु त आखिर जे गरे पनि उता डिग्री गर्नुभएको छ, उहाँहरूले काम गर्दा त्यो यो कामको अझै मूल्याङ्कन हुन्छ नि त, अझै यसको अझै माथि पुग्छ नि यो काम। त्यस कारणले त्यो हुन्छ। मैले त के भन्नु खोजेको थिएँ भने विद्यार्थीलाई पनि हामीले लिने, उहाँहरूलाई पनि ट्रेनिङ दिने, 1 घन्टा जति आफ्नो टाइम मिलाएर उहाँहरूलाई ट्रेनिङ दिएर उहाँहरूलाई हामीबाट दक्ष शक्ति तयार गर्ने हाम्रो त्यो पनि लक्ष्य छ।
हजुर हजुर। हजुर हजुर। तपाईँ त धेरै लामो समयदेखि यो व्यवसाय अँगाल्दै आउनुभएको छ। पहिलाभन्दा त अहिले प्रतिस्पर्धा पनि त बढेको छ।
प्रतिस्पर्धा एकदम बढिया छ। कस्तो छ भने कामको उयो हेर्ने पनि, रेसियो हेर्ने पनि, एकले अर्कालाई त त्यो त हरेक कुरामा प्रतिस्पर्धा त हुन्छ, हुन्छ नै त्यो त।
हजुर हजुर।
अब हरेक कुराहरूमा अब हजुरको रेडिमेड पसलमा हुन्थ्यो, कपडा पसलमा हुन्थ्यो, सबैमा प्रतिस्पर्धा नभएको त यो दुनियाँ छैन।
हजुर।
त्यो त हुन्छ। त्यो भए पनि अब आफ्नो आफ्नो अब क्यापेसिटीले गरी खाने हो होइन। अब कसले बढी गरेको छ, कसले कम गरेको छ भन्ने कुरा त्यो त अब मूल्याङ्कनमा भर पर्ने कुरा आउँछ। त्यस कारणले ठिकै छ। त्यति उस्तो पहिला जस्तो त छैन। पहिलाले एउटाले अब बुकिङ गऱ्यो भने अर्को टेलरमा गऱ्यो भने त्यो बुकिङ गरेको पनि फेरि फिर्ता लिएर आफूले सिलाउने त्यो त्यस्तो खालको प्रतिस्पर्धा थियो।
अस्वस्थ प्रतिस्पर्धा।
अहिले काम जति पनि छ अहिले त्यस्तो प्रतिस्पर्धा गर्नुपर्ने आवश्यक पनि छैन।
हजुर। अब यो काम गर्दै गर्दा त्यहाँ यो व्यवसायमा पनि केही नराम्रा कुराहरू, विकृति विसङ्गतिहरू होलान्, त्यसलाई हटाउनेतर्फ सङ्घले चाहिँ के सोच बनाएको छ?
अब त्यस्तो खालको विसङ्गति विकृति त छैन अहिलेसम्म हामीसँग। त्यस्तो अब दिनभरि काम गर्ने हो, साँझ आफ्नो आफ्नो घरमा जाने हो, त्यस्तो खालको त अहिलेसम्म छैन। सिलाइ कटाई सङ्गठनमा त्यस्तो खालको विकृति छैन।
छैन। हस् हुन्छ, यहाँको व्यवसाय सफलताको कामना गरौँ र अन्त्यमा जो यति बेला सिलाइ कटाई व्यवसायमा लाग्नु भएको छ, तपाईँहरू जस्तै व्यवसायी उहाँहरूलाई चाहिँ सल्लाहकारको रूपमा के सल्लाह दिनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
मैले सबै साथीहरूलाई के सल्लाह दिन्छु भने कामलाई लापरवाह नगरौँ। अब पैसा अब उहाँहरूले तिर्नुहुन्छ ग्राहकहरूले, अब काम मेहनत गरेर राम्रोसँग उहाँहरूलाई खुसी पारेर पठाउँ। उहाँहरूलाई खुसी बनाएपछि हामीलाई त्यही नै कमाइ नै सबभन्दा ठुलो कमाइ नै त्यही हो।
मित्रहरू, उहाँसँग गरिएको कुराकानीबाट पक्कै पनि तपाईँले धेरै कुरा सिकिसक्नुभयो होला। काम गर्नको लागि र पैसा कमाउनको लागि विदेशै जानुपर्छ भन्ने कुरा गलत रहेछ भन्ने उहाँको कुराकानीबाट हामीले थाहा पाइसकेका छौँ। आफ्नै देशमा सानोतिनो रोजगारी गरेर पनि हामी आत्मनिर्भर बन्न सक्छौँ र अरूलाई पनि केही मद्दत गर्न सक्छौँ भन्ने उदाहरण उहाँले दिनुभएको छ। सुर्खेतमा करिब 67 सालमा स्थापना भएको लगनशील महिला लघु उद्यमी सहकारी संस्थाले अहिले करिब 350 सेयर सदस्यलाई आत्मनिर्भर बनाइरहेको छ भने उद्यम गर्न समेत प्रेरित गरिरहेको छ। आज हामी उक्त सहकारीले गरेका कामको बारेमा उक्त सहकारी संस्थाका व्यवस्थापक रत्ना राणासँग कुराकानी गरेका छौँ। सुरुमा हामीलाई लगनशील महिला लघु उद्यमी सहकारी संस्था लिमिटेडको बारेमा बताइदिनुहोस् न।
हाम्रो यो लगनशील महिला लघुद्यमी सहकारी संस्था चाहिँ हाम्रो सबैभन्दा पहिला त 2067 सालमा विधिवत रूपमा चाहिँ डिभिजन सहकारीबाट के अरे दर्ता भएर स्थापना भएको हो।
त्यतिखेर हामीहरू 28 जना महिलाबाट स्थापना भएको यो लगनशील महिला लघुद्यमी सहकारी संस्था पहिला हाम्रो बचत र ऋणमा सञ्चालन थियो भने पछि चाहिँ हाम्रो यस केही अब यहीँ दिदीबहिनीहरूकै सल्लाह सुझाव र अब सजेसनले गर्दाखेरि हामीले अब केही गर्नुपर्छ, यो ऋण र बचतमा मात्रै सीमित राख्नु हुँदैन भन्ने उद्देश्यले गर्दाखेरि भोलि यसलाई के अरे अब हामीले के अरे बचत र ऋण गर्ने, तर बचत र ऋण गर्दाखेरि सबै हामी प्रपुरुषसँग नै निर्भर पर्ने भएको हुनाले बचत गर्नको लागि उनीहरूसँग नै मागेर फेरि हामीले बचत गर्न हामीलाई गाह्रो हुने भएको हुनाले हामीले यसलाई नाम र उद्देश्य चेन्ज गरेर लगनशील महिला लघुद्यमी सहकारी संस्था भनेर उद्देश्य सहितको नाम चेन्ज गरेको हो। त्यसपछि चाहिँ हामीले अब
यो कति सालमा गर्नुभयो तपाईँहरूले? जस्तो पहिला एउटा उद्देश्य थियो, पछि त्यस्तो सोच चाहिँ कसरी पलायो?
पछि चाहिँ हामी दिदीबहिनीहरूले केही कामहरू गर्दै जाने क्रममा चाहिँ अब बचत र ऋणले मात्रै हामीलाई सीमित नहुने भयो। बचत गर्नको लागि पनि हामी एक त महिला, त्यसैमा हामीले यो विशुद्ध सबै चाहिँ हामी महिला नै महिला पूर्ण महिला सेयर सदस्यहरूबाट गरेको हो। त्यसपछि म प्रपुरुषसँग निर्भर पर्न पर्ने र बचत गर्नको लागि पनि उहाँहरूसँगै माग्न पर्ने अनि ऋण लगेर नि कसरी परिचालन गर्ने त्यो नभएको हुनाले अब हामीले चाहिँ यसलाई लघु उद्यमी लैजाऊँ, घरमै बसेर पनि हाम्रो दिदीबहिनीहरूले केही कलेक्सन गरेका उत्पादित सामानहरूलाई केही भए पनि उद्यमशीलतामा ढाल्यौँ भने चाहिँ भोलिको दिनमा हामी आफैमा आत्मविश्वास र आत्मनिर्भर बनेर हामीले आफैले कमाइ गरेर केही भए पनि हाम्रो संस्थामा आफ्नो सहकारीमा दुई पैसा भए पनि बचत गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले नामसहित परिवर्तन गरेको। पछि चाहिँ विशेष साधारण सभाको भेलापछि हामीले नाम चेन्ज गरेर यसलाई चाहिँ हामीले पछि लगनशील महिला लघुद्यमी यसलाई चाहिँ लघु उद्यमीमा लैसकेपछि सबैभन्दा पहिला हामीले सिलाइ कटाइ training and Laganshil training and tailors भनेर चाहिँ हामीले खोल्यौँ। तर अहिले हामीले त्यहाँ टेलर्सभन्दा पनि बढी उद्यमी मात्रै उत्पादन गरिरहेका छौँ। यो चाहिँ जनमाविको सटर हलमा छ।
हजुर, अहिले अब यो सहकारीले के के कामहरू गर्छ, खास के के कामहरू गर्छ अलिकति बताइदिनुहोस् न।
19। अहिले हामीले यो सहकारीले के के काम गरेको छ भने एउटा त अब टेलर्सले चाहिँ हाम्रो तिनवटा विभाग छ, एउटा सहकारी भयो, यहाँबाट बचत ऋणहरू हामीले परिचालन गरेछ। टेलर्सले चाहिँ त्यसमा चाहिँ महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउनको लागि सिप सिकाइरहेको छ। र अर्को कोसेली गृह हामीले विभाग एउटा स्थापना गरेका छौँ, कोसेली गृह पनि सञ्चालन भइरहेको छ। आफ्नै दिदीबहिनीहरूले उत्पादन गरेका सामग्रीहरूलाई कलेक्सन गरेर अनि त्यसलाई चाहिँ बजारीकरण कोसेली गृहले गरिरहेको छ। यसमा चाहिँ ढाकाको कच्चा पदार्थहरू पनि हामी आफै नै लिएर आफैले हाम्रा सेयर सदस्यहरूलाई दिन्छौँ र उहाँहरूले उत्पादन गरेको सामग्रीहरूलाई पनि हामीले कलेक्सन गरेर बिक्री गरिरहेका छौँ। त्यो चाहिँ कोसेली गृहबाट। र अनि त्यसमा अब हाते होजियारी सामग्रीहरू पनि हामीले तालिम बिबिचमा सेयर सदस्यहरूलाई बोलाएर सञ्चालन गरिरहेको छ। अनि त्यसपछि त्यो सामग्रीलाई फेरि कोसेली गृहमै राखेर त्यहाँबाट बिक्री गरिरहेको अवस्था छ।
हजुर, जस्तो यो सिलाइ कटाइको तालिम अथवा सिप सिकाउने कुरा छ, यसमा चाहिँ कस्तो खालको महिलाहरूलाई तपाईँहरूले सहयोग गर्नुहुन्छ? आफ्नै सदस्य अथवा बाहिरको महिलाहरू, अथवा अहिलेसम्म कतिजना महिलाहरूले चाहिँ यस्तो तालिम अथवा सिप सिकाउनु भएको छ?
टेलर्सको विषयमा टेलर्समा चाहिँ हामीले सिकाउनको लागि सबै हामीले सेयर सदस्य प्राथमिकता चाहिँ हामीले सेयर सदस्यलाई दिएर चाहिँ सिकाएको छ।
हजुर हजुर,
यदि सेयर सदस्यदेखि बाहिरका पनि हामी सिक्छौँ भनेर फी तिरेर आउनुहुन्छ भनेपछि हामीले अरूको जस्तो चरको मार्जिन चाहिँ छैन, हामीले न्यून राखेर चाहिँ उहाँहरूलाई अरूको भन्दा अरू टेलरहरूले सिकाउने भन्दा हामीले कम राखेर चाहिँ उहाँहरूलाई सिकाएका छौँ हामीले।
अहिले कतिजना महिलाहरू तपाईँहरूको सहकारीको सदस्य हुनुहुन्छ?
अहिले चाहिँ हामीहरू 335 जना सेयर सदस्य छौँ, सबै महिला नै हो हामी त।
अनि अहिले बचतको कामहरू पनि गर्नुहुन्छ?
हजुर, बचत पनि छ।
कति बचत गर्नुहुन्छ?
बचत न्यूनतम एउटा व्यक्तिबाट महिनाको 200 रुपियाँ।
हजुर, जस्तो अब यो एउटा त तपाईँहरूले यो सिप सिकाउने कुरा भयो, अर्को त यो कोसेली गृह मार्फत भएको आम्दानी अथवा त्यो आम्दानीलाई चाहिँ कहाँ प्रयोग गर्ने गर्नुभएको छ?
हामीले कोसेली गृहको आम्दानीलाई चाहिँ निःशुल्क त्यो कोसेली गृहको हामीले तिनवटा विभाग भएर तिनवटा छुट्टा छुट्टै नै खाताहरू हामीले मेन्टेन गरेको छौँ।
हजुर
कोसेली गृहको कोसेली गृहमै राख्छ, अनि सहकारीको सहकारीमै र टेलर्सको टेलर्समै राखेको छ। अनि त्यसलाई चाहिँ समग्रमा वार्षिक एकमुष्ट तिनटैबाट एकमुष्ट ल्याएर सहकारीमा गाभ्छौँ र सहकारीबाट हाम्रा सबै सम्पूर्ण सेयर सदस्यहरूलाई मुनाफाको रूपमा त्यसरी बाँडफाँड गरेको छ।
हजुर, यो कोसेली गृहको स्थापनाको बारेमा अलिकति बताइदिनुहोस्। यो सोच चाहिँ कसरी आयो अथवा यो के सोचका साथ स्थापना गर्नुभएको हो?
कोसेली गृहको सोच ल्याउनुको कारण हामी अब यस्तै मिटिङमै बस्दाखेरिको मासिक मिटिङमै आएको कुरा हो। यसमा चाहिँ अब हामीले यसरी गर्ने लघु उद्यमीमा पनि ल्याइसकेपछि, अब लघु उद्यमीमा ल्याइसकेपछि उहाँहरूलाई उत्पादन गर्न पनि ढाका पनि यसमा सँगसँगै हामीले त्यतिखेर सिकाएको थियो। त्यो सिकाउँदाखेरि अब यो सामानलाई लगेर कहाँ बेच्ने त हाम्रो बजारीकरण भएन। अझै पनि सुर्खेतको यो हकमा हेर्ने हो भने ढाकाले, सुर्खेतको ढाकाले चाहिँ त्यति मार्केट लिन सकिरहेको छैन। बाहिरको ढाकाहरूले बरु मार्केट लिएको छ, यहाँकोले त्यति मार्केट लिन सकेन। अब हामीले यसलाई नै सुर्खेतलाई नै विशुद्ध सुर्खेतकै उत्पादन देखाएर सुर्खेतको ढाकालाई चाहिँ हामीले बजारभरि ल्याउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले सोच गरायौँ। तर यसलाई चाहिँ अब बजारीकरण कसले गरिदिने त, हामीसँग सम्भव थिएन। त्यो भएको हुनाले हामीले एउटा कोसेली गृह खोलौँ एउटा भए पनि, अनि त्यहाँबाट हाम्रो दिदीबहिनीहरूले जे पनि उत्पादन गर्नुहुन्छ त्यसमा चाहिँ ढाका भयो, अनि अब हामीले सिलाएको कपडाहरू उत्पादन भयो, अनि त्यसपछि अब डलहरू भयो, त्यसपछि आँटो, सिन्की, बेसार अनि चुक जति पनि उत्पादन गर्नुहुन्छ, जे पनि लघु उद्यम घरबाट निकाल्न सक्नुहुन्छ, हातले बुनेको स्वेटरहरू, जेन्ट्स लेडिज, अनि त्यसपछि आउटरहरू बुनेको त्यस्तो सामग्रीहरूलाई अब कलेक्सन दिउँ त कहाँबाट बेच्ने त भनेर अनि कोसेली गृहलाई खोलौँ भन्ने सोचले गर्दाखेरि हामीले त्यसलाई चाहिँ 71 सालमा साउनको 5 गते चाहिँ हामीले त्यो के अरे उद्घाटन गर्ने भनेर सोच बनाएको थियौँ। बाढीले गर्दाखेरि नगरेर 8 गते यसलाई उद्घाटन गरेर हामीले चाहिँ सञ्चालनमा ल्याएको यसलाई चाहिँ।
हजुर, अब अहिले तपाईँहरूको सहकारीमा कतिजना व्यक्तिहरूले रोजगारी पाउनु भएको छ?
यसमा त अहिले अफिसियलै स्टाफ भनेर चाहिँ हामीहरू 8 जना छौँ। अनि त्यसपछि साइडमा बुनेर उहाँहरूले लिएर आउने चाहिँ हामीसँग सबै समूह समूहमा नि पठाउँछौँ, अनि उहाँहरूले घरमै उत्पादन गरेर पनि ल्याएको अवस्था छ। कुनै बेलामा चाहिँ त्यसलाई फेरि अलिकति डिजाइन निकाल्नको लागि यहीँ नै हाते औजारीहरू ट्रेनिङहरू हामीले सामान चलाएर 1 महिना 1.5 महिनाको त्यस्तो चलाएर छोटो समयमा अनि त्यसरी फेरि पठाएको छ। अब उहाँ
हजुर, अब यो कोसेली गृहमा भएका सामानहरूमध्ये अहिले सबैभन्दा लोकप्रियता भनौँ अथवा बजारमा माग चाहिँ के को बढी छ अहिले?
अहिले यहाँ त यसमा हाम्रो एकदमै बढी ढाकामै फोकस भइरहेको छ। कच्चा पदार्थ हामीले राख्यौँ, यो गर्दाखेरि कच्चा पदार्थ पनि हामीले दिने र उहाँहरूले उत्पादन सामान पनि हामीले राख्ने भएको हुनाले कच्चा पदार्थ र मागमा ढाकामै बढी छ। ढाकामा यो सामान छ नि, कच्चा पदार्थहरू, धागोहरू, यिनीहरूको कोका काइँयोहरू, अनि यसलाई चाहिँ हामीले मार्केटमा पुर्याउनै नसक्ने अवस्था छ यसको चाहिँ। अनि तयारी सामानको फेरि मार्केट पाउन अलिक गाह्रो भइरहेछ हाम्रो।
भनेपछि तपाईँहरूले चाहिँ महिला दिदीबहिनीहरूलाई कच्चा पदार्थ दिनुहुन्छ, उहाँहरूले उत्पादन गरेर फेरि कोसेली गृहमै ल्याउनुहुन्छ।
उहाँ त्यो के अरे हामीले कच्चा पदार्थ उहाँहरूलाई दिन्छौँ, उहाँहरूले त्यसबाट उत्पादित सामानलाई फेरि हामी नै कलेक्सन गर्छौँ। उहाँहरूले आफै फुटकर बेच्नुभयो भने, छुट्टै बेचेर कमाउनु भयो भने त्यसमा हाम्रो कुनै पनि सरोकार भएन। यदि उहाँहरूको त्यस्तो स्टक रह्यो भने हामीले खरिद गरेर राखेको छ।
हजुर, अनि तपाईँहरूले चाहिँ तपाईँहरूको बजार चाहिँ कहाँ हो फेरि?
हामीहरूले चाहिँ अब मार्केटमा यहीँ नै बेचिरहेछ, कुनै चाहिँ अब कालीकोट पनि गएको छ अहिले, अनि दैलेखमा पनि अलिअलि हामीले पठाएको छ, जाजरकोटमा पनि अलिअलि पठाएको छ। सुर्खेत बजारै हो मेन त त्यति।
हजुर, अब अहिले ढाका उद्योगहरू विभिन्न ठाउँहरूमा।
बाहिर चाहिँ हामीले गर्न पठाउन सकिरहेको छैन अझै पनि। बाहिरको हिसाबमा पठाउँदाखेरिमा कस्तो भनेपछि हामीले एकदमै हातले बुनेको छ, अनि अरूको ढाका हेरेर चाहिँ हाम्रो ढाका एकदम ऊ नै छ कि अरूको एकदम पातलो छ भनेपछि हाम्रो ढाका बाक्लो पनि छ। त्यसले गर्दाखेरि फेरि हाम्रो पुरै हातले बुनेको, अरूहरूको मेसिनले बुनेको ढाका बाहिरबाट आइदिएको हुनाले गर्दाखेरि यसलाई बाहिर मार्केट पठाउँदाखेरि चाहिँ हाम्रो उनीहरूको प्राइसभन्दा हाम्रो प्राइस अलिकति हाई भएको कारणले गर्दाखेरि पनि के अरे बाहिरी मार्केट लिन अलिक गाह्रो भइरहेको छ यतिखेरको अवस्थामा चाहिँ।
हजुर, अब अहिले कतिपय महिलाहरू बेरोजगार भएर बसिरहेको स्थिति छ, कतिपय महिलाहरूलाई घर व्यवहार चलाउनै गाह्रो भइरहेको अवस्था छ, तर तपाईँहरूले चाहिँ रोजगारीमूलक कामहरू दिइरहनु भएको छ। अन्य महिलाहरूलाई तपाईँहरूले के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हामीले यसबाट के हुन्छ भने जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, जति पनि महिला दिदीबहिनीहरू हुन्छ, उहाँहरूले चाहिँ खाली हात त्यत्तिकै नबस्दिनु। जति पनि सक्नुहुन्छ, बरु केही सक्नुहुन्न भने पनि घरमा केही न केही भए पनि उद्यमशीलतातिर लाएर आफ्नो कमाइलाई कमसे के अरे समयलाई चाहिँ सदुपयोग गरेर त्यसलाई चाहिँ के अरे अलिकति आफूलाई आम्दानी हुने खालको स्रोतहरू के अरे गरिदिनु भयो भने र गरिदिनु भयो भने भोलि बिहान हाम्रो दिदीबहिनीहरूले सधैँभरि नै अरूको परनिर्भर भएर बस्नुपर्छ भन्ने मलाई लाग्दैन। र जति सक्दो हुनुहुन्छ दिदीबहिनीहरू, उहाँहरूले आफ्नो सिपको सदुपयोग गरेर के अरे अगाडि बढिदिनु होला भन्ने म सल्लाह सुझाव दिन्छु।
हजुर, अब यो कामहरू गर्दा गर्दै केही चुनौती, केही अप्ठ्याराहरू पनि आयो होलान्। यो सहकारी सञ्चालन गर्दा के कस्ता समस्याहरू झेल्नु परेको छ?
समस्या त आइहाल्ने भयो होइन यति अब चलाउँदाखेरिमा। अब त्यही पनि हामीहरूसँग सबैले साथ दिएर पनि होला एउटा किसिमले। अब हाम्रो दिदीबहिनीहरूको के अरे त्यस्तो मनहरू, त्यस्तो उहरू के सल्लाह सुझावहरू अब मिल्दै गएर अनि फेरि ऊ पनि भएर होला त्यति त्यति धेरै समस्या त छैन, त्यही पनि अब काम गर्ने क्रममा कहिले गाह्रो हुन्छ, त्यति टाइम हामी जस्तो अब जेन्ट्सहरू खटेर टाइम दिन सक्छ, त्यो टाइममा हामी उपस्थिति हुन नसकेको अवस्था, त्यस्तो चाहिँ समस्या छ।
हजुर हजुर, यो अब सहकारीमा लागिसकेपछि तपाईँहरू भनौँ अथवा तपाईँहरूको अन्य सहकारीका सदस्यहरू, कार्य समिति, कर्मचारीहरू अथवा उद्यमी महिला दिदीबहिनीहरूको घर परिवारमा चाहिँ कतिको सहयोग पुगेको छ?
अरू त त्यस्तो धेरै नै सहयोग पुगेको छ। उद्यमी महिला दिदीबहिनीहरू पहिला अब हामीसँग धेरै नै कम थियो, के अरे ऊ पनि थियो, गाह्रो थियो भनेपछि अहिले केही भए पनि दुई चार पैसा कमाउनु भएको छ, सफल हुनुभएको छ कमाउन, र उहाँले आफ्नो खर्चलाई मेन्टेन गर्न सक्नु भएको छ। उहाँहरूले पनि अहिले पनि के भनिरहनु भएको छ भनेपछि पहिला हामीले अब के अरे यही हामीलाई सहकारीले नै यतिसम्म ल्याउनु भयो, अनि त्यहाँबाट यो सहकारीले हामीले बिर्सिन सक्दैनौँ है भन्ने पनि हामीसँग आएको छ त्यस्तो। र अब जस्तो के अरे उसमै उत्पादन गरेर गर्नेहरूले पनि के भन्नुभएको छ भने त्यतिखेर हामीसँग जब हामीसँग सिप थिएन त्यतिखेर हामीलाई गाह्रो थियो, घरमा मात्रै हामी चुला चौकामा सीमित थियौँ भने कमसेकम घरको त्यो त्यसलाई सकेर कामलाई सकेर भए पनि हामी केही भए पनि हाम्रो आफ्नो सिपलाई चाहिँ सदुपयोग गर्न पाएको छौँ भनेर उहाँहरू खुसी नै हुनुहुन्छ।
हजुर, अब भविष्यमा सहकारीले के कस्ता सोच लिएको छ? महिला जो अहिले उद्यम गरिरहनु भएको छ उहाँहरूको उद्यमलाई दिगोपना अथवा अझै अगाडि बढाउनलाई के सोच लिएको छ?
उहाँ यसलाई अगाडि बढाउनको लागि हामीले त अब तत्कालै निकालिराखेका छौँ। अब यो सबैभन्दा पहिला त अरू यो बचत र ऋणलाई त यथावतै राखेर हामीले चाहिँ अब कोसेली गृहलाई र त्यो टेलर्सलाई नै उ गरिरहेको छौँ। टेलर्सलाई चाहिँ अब सेयर सदस्यहरूलाई 500 रुपियाँ हकमा लिने एउटाबाट, अरूबाट जति हामीले बाहिरकोबाट लिन्छ भने त्यसलाई कम गराएर अझै कम गराएर सेयर सदस्यहरूलाई सिकाउने र फीको कुरामा र अरूमा के अरे अरूलाई चाहिँ यथावतै राख्ने। र के कोसेली गृहको हकमा चाहिँ हामीले के भन्छ अब यो ढाकाको हाम्रो कपडाहरू धेरै नै उत्पादन भइसकेको छ, यसलाई चाहिँ बजारीकरण ल्याउनको लागि कसरी मोडिफाई गर्ने भन्ने हाम्रो त्यो विषयमा छ। र यसमा तत्कालै हामीले बसेको मिटिङमा पनि के भन्ने भयो भनेपछि अब यसलाई हामीले कसरी लैजाने त भनेर यो यसपालिको तिजमा चाहिँ हामीले विशुद्ध हाम्रै उत्पादनलाई चाहिँ सुर्खेतमा बजारी अरूको बजारको भन्दा पनि हामीले अरूले उत्पादन गरेको भन्दा हामीले यही सहकारीले उत्पादन गरेको पहिला सञ्चालक समिति र कर्मचारीले यसपालिको तिजमा चाहिँ आउँदै गरेको तिजमा चाहिँ हामीले आफ्नै उत्पादनको साडी लगाएर के अरे आफ्नै उत्पादनको साडी ब्लाउज आफ्नै उत्पादनको लगाएर चाहिँ हामीले मार्केटमा ल्याउँ न त भन्ने चाहिँ हाम्रो अहिले तत्काल भएको छ। अब कतिको सफल हुन्छ, यसरी साडीहरूलाई पनि प्रोत्साहन दिने हो कि त भन्ने भयो के अरे अब के हुन्छ।
हजुर, अब अन्त्यमा तपाईँहरूले यो सहकारी मार्फत कोसेली गृह मार्फत उत्पादन गरेका के के वस्तुहरू छन् र अरूभन्दा के फरक छ?
हामीले सबैभन्दा पहिला त अरूले गरेको भन्दा नि हामीले अब यो कोसेली गृहमा हामीले आफैले उत्पादन गरेको स्वरोजगार के अरे यसमै हाम्रै दिदीबहिनीले उत्पादन गरेको हामीले युज गर्न पाउँदा एउटा एउटा गौरवको कुरा पनि हो। हामी किन अरू यो पैसा हामीले अरूलाई दिनुभन्दा हाम्रै सहकारीकै हाम्रै दिदीबहिनीले उत्पादन गरेको सामग्रीलाई खरिद गरेर हामीले लगायौँ भने कमसेकम त्यो मुनाफा पनि हामीहरूले नै खाने हो एउटा एक किसिमले। अनि अर्को कुरा हामीले स्थानीय स्रोत साधनलाई नै प्रोत्साहन दियौँ भने भोलि बिहान हाम्रो यस सुर्खेत जिल्लामा मात्रै होइन, हाम्रो यो के अरे नेपालमै हामी चाहिँ के अरे यसलाई देखाउन सक्यौँ भने चाहिँ भोलिको दिनमा हाम्रो सहकारीले उत्पादन गरेको सामान हो है यो भनेर यस सुर्खेत जिल्लामा मात्रै नै हामी यहाँबाट गएर बाँकेमा गएर अथवा अब काठमाडौँ गएर पनि हाम्रो यो उत्पादन हो भनेर हामीले गौरवको साथ भन्न सक्यौँ भने र यो मार्केटलाई हामीले ल्याउन सक्यौँ भने यसमा हामीलाई मात्रै यो सहकारीलाई मात्रै होइन जस्तो लाग्छ मलाई फाइदा। यसले चाहिँ भोलि बिहान यो देशलाई पनि सहयोग पुर्याउँछ आर्थिक हिसाबमा कहीँ न कहीँ पाटोमा भन्ने चाहिँ मलाई यो चाहिँ आशा लाग्छ।
हवस् त, यिनै सफलताका कथासँगै आजलाई कार्यक्रम युवा सरकारको समय सकिएको छ। अर्को कार्यक्रममा फेरि युवाहरूले गरेका नयाँ र सफलताका कामहरू लिएर यहाँहरूको बीचमा आउने जानकारी गराउँदै आजको कार्यक्रमबाट प्राविधिक मित्र छत्र कठायत र म कृष्ण आचार्य बिदा हुन्छौँ। बिदा पाउँ, नमस्ते।